चीनबाट फैलिन सुरु गरेको कोरोना भाइरसको त्रासले ज्यान लिएको बेला यसको असर नेपालमा पनि फैलिन नदिनको लागि देवचुली नगरपालिका वडा नम्बर 7 मा अवस्थित रानिबेल टोल सुधार समितिमा मास्क र नियमित रूपमा साबुन वितरण गरिएको छ। देवचुली नगरपालिका वडा नम्बर 7 को वडागत बजेट र रानिबेल टोल सुधार समितिको सञ्चालनमा सरसफाई सामग्री वितरण कार्यक्रम सम्पन्न भएको हो। देवचुली वडा नम्बर 7 का वडाध्यक्ष भूपराज पाठकले आर्थिक वर्ष 2076-77 को बजेटबाट वडाको टोल विकास समितिलाई कार्यक्रमको लागि दिइने 10,000 रकमबाट वितरण गरिएको बताउनुभयो। उहाँले महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले गर्दा विशेष गरी स्वास्थ्य अवस्था कमजोर भएका वृद्ध वृद्धहरूलाई छिटो आक्रमण गर्ने भएकोले सचेतनाको लागि मास्क र यसबाट बच्नको लागि साबुन वितरण गरिएको बताउनुभयो। कार्यक्रममा सानादेखि वृद्ध वृद्धहरू गरी 400 जनालाई मास्क र साबुन वितरण गरिएको थियो। कार्यक्रमको सहजीकरण देवचुली नगरपालिका वडा नम्बर 7 र 8 का वडा सचिव रविन्द्र पौडेलले गर्नुभएको थियो।